सबैजनालाई वचनको भागमा स्वागत छ। आउनुहोस्, हामी प्रार्थना गरेर प्रभुको वचन हामी हेर्नेछौँ। जीवित पिता, हामी तपाईँको नजिक आएका छौँ। हामी हरेकलाई लिनुहोस् र आफ्नो वचनबाट हामीसँग बोल्नुहोस्। हाम्रो बिन्ती प्रार्थना येशू प्रभुको नाममा, आमेन। यहाँनिर याकुबले हाम्रो लागि ज्यादै महत्त्वपूर्ण कुरा बताउन खोज्नु भएको छ। उहाँले आफ्नै इच्छाले सत्यको वचनद्वारा हामीलाई जन्म दिनुभयो। यस हेतुले कि हामी उहाँको सृष्टिको एक अगौटे फल जस्तो बन्न सकौँ। एउटा पदभित्र तपाईँ र मेरो लागि धेरै कुरा राखिएको छ। यो पदभन्दा अगाडिको एउटा पद म तपाईँलाई पढेर सुनाउँछु। हरेक असल दान र हरेक सिद्ध वरदान स्वर्गबाट हो। यो वरदान ज्योतिको पिताबाट आउँछ। बदलिरहने छाया जस्तो उहाँमा कुनै हेरफेर हुँदैन। योभन्दा अगाडि शङ्का दुविधाको उत्तर दिँदै याकुबले के भन्छन् भने, परमेश्वरबाट जे कुरा तपाईँ र मलाई आउँछ त्यो चाहिँ बदलिँदैन, त्यो चाहिँ सधैँ रहिरहन्छ। त्यसकारण तिमीहरूको मन दोमन नगराऊ। परमेश्वरबाट आउने कुरा अटल छ। अब यो पदले के भन्दैछ, उहाँले आफ्नै इच्छाले। हुन त हामी प्रभु येशूलाई ग्रहण गर्छौँ अनि हामी सोध्छौँ, मैले आज प्रभु येशूलाई ग्रहण गरेँ, तर प्रभुको हामीमाथि कृपा छैन भने हामी प्रभुलाई ग्रहण गर्न सक्दैनौँ। हामीले त्यसरी आफ्नो बल बुद्धिले उहाँलाई ग्रहण गरेका होइनौँ। आफ्नो बल बुद्धिले ग्रहण गरेको भए आज हजारौँ लाखौँ करोडौँ मान्छे प्रभुको भवनमा आउनु पर्थ्यो। उहाँको आफ्नै इच्छाले, त्यसैले मुक्ति परमेश्वरको योजना हो। परमेश्वरको कृपा तपाईँ र म माथि भएको कारणले हाम्रो हृदय नम्र हुन्छ अनि हामी उहाँलाई ग्रहण गर्छौँ। हामी नम्र हुन्छौँ अनि हामी पश्चाताप गर्छौँ। ती सबै कुरामा परमेश्वरको हात छ। परमेश्वरको हात बिना हामी यी काम गर्न सक्दैनौँ। सत्यको वचनद्वारा उहाँले हामीलाई जन्म दिनुभयो। त्यो बदलिरहने छाया जस्तो अदल बदल हुने नाशवान बिउले हामी जन्मेका होइनौँ। हामी सत्यको वचनको बिउले हामी नयाँ गरी जन्मेका छौँ। तपाईँलाई थाहा छ, जस्तो बिउ त्यस्तै बोट। मकैको बिउबाट मकै उत्पन्न हुन्छ, नाशवान बिउबाट नाशवान कुरा बन्छ। तर परमेश्वरको वचन सधैँ रहने भएको हुनाले, रहिरहने भएको हुनाले त्यो वचनलाई ग्रहण गरेपछि तपाईँ र म पनि सधैँ रहिरहन्छ। हामीले अनन्त जीवन पाएका छौँ भन्ने कुराको एउटा प्रमाण, जस्तो बिउ त्यस्तै बोट। परमेश्वरको वचन, सत्यको वचन जो अदल बदल हुँदैन, जो सधैँ रहन्छ, त्यस्तो वचनले हामीले नयाँ जीवन पाएका छौँ। अब नयाँ जीवन किन पाएका छौँ त्यहाँ हेर्नुहोस् त। यस हेतुले कि हामी उहाँको सृष्टिको एक अगौटे फल। मानिसले जीवनमा उन्नति गर्नलाई, प्रगति गर्नलाई कति धेरै कोसिस गर्छ। एक किसिमले मानिसले आफ्नो जीवन लगानी गर्छ र पनि उसले त्यो पाउँदैन। परिवारको, देशको, समाजको, राष्ट्रको एउटा असल व्यक्ति बन्न हरेक व्यक्तिले चाहन्छ अनि त्यसमा उसले कोसिस गर्छ, अगाडि बढ्छ, लगानी गर्छ, समय लगाउँछ, मेहनत गर्छ, तर पनि ऊ अधुरो रहन्छ। त्यहाँ हेर्नुहोस् त, सृष्टिको एक अगौटे फल। म आज अगौटे फलको बारेमा केही कुरा तपाईँहरूको अगाडि राख्न चाहन्छु। अगौटे फलले दुई तिनवटा अचम्मको कुरा देखाउँछ। पहिलो कुरा, अगौटे फल सधैँ परमेश्वरलाई चढाउनुपर्छ। हामी अगौटे फल हौँ। हाम्रो जीवन तपाईँ र मैले परमेश्वरलाई दिनुपर्छ। पहिलो चाहिँ मेरो परमेश्वरको वचनले त्यसो भन्छ। लेवीको पुस्तकमा आज्ञा छ, तिमीहरूको बालीको पहिलो फल परमेश्वरलाई चढाउनु। अनि अहिले तपाईँ र म पहिलो फल हौँ। तपाईँ र म परमेश्वरमा समर्पित हुनुपर्छ।
समर्पित भएन भने क्रिस्चियन जीवन बर्बाद छ, किनभने पहिलो फल उहाँलाई अर्पण गर्नुपर्छ। एउटा भयो। अब अर्को सुन्नुहोस्, तपाईँले बालीको पहिलो फल टिपेर ल्याउनु भयो भने त्यो टिप्ने बेलामा तपाईँ र मैले के आशा गर्छौँ? यो पहिलो फल जस्तै मेरो बालीमा असङ्ख्य उब्जनी होस्, भविष्यको उब्जनीको हामी आशा गर्छौँ। पहिलो फल टिप्ने व्यक्तिले ट्याप्प पहिलो फल टिपेर मात्रै आउँदैन। उसले पहिलो फल टिप्ने बेलामा के विचार गर्छ? यो पहिलो फल जस्तै मेरो बारीमा सबै फसल लटरम्म होस्, भविष्यको कटनीको उसले आशा गर्छ। दुईटा भयो। पहिलो फल ल मानिसले बिउको लागि सञ्चय गर्छ। बिउ राख्ने तपाईँहरूले सुन्नु भएको छ? धान, मकै, गहुँ, आलु, कुनै पनि तरकारीको बिउ कसरी छान्छ किसानले? पहिलो फलेको सबभन्दा राम्रो दाना बिउको लागि उसले छुट्याउँछ। फेरि अर्को सालको बाली उत्पादनको बिउ त्यो पहिलो फललाई उसले बिउ बनाउँछ। तपाईँ र म यो सृष्टिको निम्ति हामी बिउ हौँ। बिउ जहिले पनि रोपिन्छ। फेरि रोप्नको लागि फेरि हजारौँ मानिसहरूको सुसमाचारको खातिर परमेश्वरले हामीलाई अगौटे फल बनाउनु भएको छ। यहाँभन्दा खुसीको कुरा अरू के हुन्छ? हेर्नु त, तपाईँ र मलाई त्यसै हप्ता हप्तामा यहाँ आउन, दुःख पाउन, त्यसै क्रिस्चियन बनाउनु भएको होइन परमेश्वरले। तपाईँ र मलाई सृष्टिको अगौटे फल, अगौटे फल त्यो बिउ हो। त्यो बिउ चाहिँ फेरि रोपिन्छ। त्यो बिउ चाहिँ नमुना, परमेश्वरलाई प्रेम गर्ने नमुना, परमेश्वरलाई समय दिने नमुना, परमेश्वरको कुरा मात्रै बोल्ने नमुना, घर परिवार समाजको लागि जीवित परमेश्वर चिनेको नमुना। यसकारण याकुबले के भन्न खोजेको हो? तिमीहरू दोमन नबनाऊ। परमेश्वरले जो दिनुहुन्छ त्यो चाहिँ अदल बदल हुँदैन, त्यो चाहिँ सदा सर्वदा रहिरहन्छ। किनभने परमेश्वरले तिमीहरूलाई सृष्टिको अगौटे फल बनाउनु भएको छ। अगौटे फल फेरि रोप्नको लागि सञ्चय गरिन्छ। बिउ नै कमजोर पर्यो भने सारा फसल बिग्रिन्छ। हामी नै राम्रो व्यक्ति भएन भने यो देशले पाउने सुसमाचार नै बिग्रिन्छ, पृथ्वीको लागि नै समस्या हुन्छ। अब यसकारण परमेश्वरले तपाईँ र मलाई सबै सृष्टिको अगौटे फल बनाउनु भएको छ। यो क्रिस्चियन जीवन तपाईँ र मैले आफ्नो तरिकाले हिँड्ने जीवन होइन। यो परमेश्वरको वचनले हामीलाई के भन्छ त्यो चाहिँ हामीले बुझेन भने हामीले दुःख पाउँछौँ र हामी सडे गलेको बिउमा पर्छौँ। त्यो बिउबाट खेती उत्पन्न हुँदैन। कुनै पनि मूर्ख किसानले बिग्रेको बिउ रोप्दैन, उसले असल बिउ रोप्छ। त परमेश्वरले तपाईँ र मलाई सृष्टिको अगौटे फल, यहाँ हेर्नु त, सारा पृथ्वीभरि भएका मानिसहरूमध्ये तपाईँ र मलाई उत्तम मान्छे बनाउन खोज्नु भएको छ परमेश्वरले। अहिले मान्छेले यो ठाउँमा गएर यो पेसा गरेर यति पैसा कमायो भने उत्तम हुन सकिन्छ कि भन्ने सोचेको छ। होइन। जब हामी परमेश्वरको वचन पालना गर्छौँ, जब हामी परमेश्वरको वचनलाई ग्रहण गर्छौँ, तब हामी सृष्टिकै सबभन्दा उत्तम व्यक्तिहरू बन्छौँ। अगौटे फल, अगौटे फलले फेरि प्रशस्त कटनी हुँदैछ भन्ने जनाउँछ र अगौटे फललाई फेरि रोपिन्छ। अगौटे फल सधैँ परमेश्वरलाई अर्पण गरिन्छ। आज हामीले निर्णय गरौँ, हाम्रो समय, हाम्रो भाषा, हाम्रो रुपियाँ पैसा, हाम्रो घर घराना परिवार परमेश्वरको हो। यो चाहिँ हामीले परमेश्वरलाई दिनुपर्छ। र हाम्रो तरिकाले सोचेर हुँदैन। अब तपाईँ भन्नुहोस् त, तपाईँको मनमा निराश, कमजोर, हीनता हुने त सम्भवै छैन। तपाईँ हामी जुन परिवारमा जन्मेको भए पनि, हाम्रो जस्तो पृष्ठभूमि भएको भए पनि, अब हामी सत्यको वचनले नयाँ गरी जन्मेका छौँ। अब हाम्रो परिचय बदलिएको छ।
अब हाम्रो नागरिकता बदलिएको छ, अब हाम्रो राष्ट्रिय परिचय पत्र बदलिएको छ। अब हामी सत्यको वचनले नयाँ गरी जन्मेका छौँ। अब हाम्रो हेर्ने तरिका, सोच्ने तरिका, बोल्ने तरिका सृष्टिको अगौटे फल। बिउलाई कुनै व्यक्तिले खायो भने के हुन्छ? भोक लाग्यो भन्दै बिउ निकाल्दै खाँदै, भोक लाग्यो भन्दै बिउ निकाल्दै खाँदै उसले खेती गर्न पाउँदैन। बिउ सञ्चय गर्नुपर्छ, बिउ जोगाउनु पर्छ, बिउलाई नाश गर्ने किराहरूबाट बिउ जोगाउनु पर्छ। कुनै पनि व्यक्तिले बिउ ठिक ठाउँमा लगेर राख्दैन अनि बिउ ड्यामेज हुन्छ। बिउ सुरक्षित ठाउँमा लगेर राख्नुपर्छ, जहाँ किराहरू नलागुन्, जहाँ भोक लाग्यो समस्या पर्यो भनेर बिउ नै निकालेर खाने नहोस्, किनकि त्यो बिउ फेरि रोप्न पर्छ। अब तपाईँ र म सृष्टिको अगौटे फल, यो सृष्टिको असल मान्छेहरू, हामी बेस्ट मान्छेहरू, हामीले प्रभुलाई कति धन्यवाद दिनुपर्छ। प्रभुलाई नपाउँदा हामी यो संसारमा निराशमा, हीनतामा, विरोधमा, निन्दामा हामी जिरहेका थियौँ। सधैँ हाम्रो दिमागले नकारात्मक कुरा सोच्थ्यो। र अब सत्यको वचनबाट जन्मेर हामी पृथ्वीको बेस्ट व्यक्ति है। हाम्रो सोच्ने तरिका, हाम्रो हिँड्ने तरिका, हाम्रो खाने तरिका, हाम्रो बोल्ने तरिका पृथ्वीको बेस्ट व्यक्तिले जस्तै सृष्टिको अगौटे फल बन्नको लागि उहाँको वचनले हामी नयाँ गरी जन्मेका छौँ। आमेन, आमेन। क्रिस्चियन भएर पनि झगडा गर्ने, लोभ गर्ने, अभिमान गर्ने, फुर्ती देखाउने मिलेन। एक्चुअली उहाँहरूले प्रभुलाई चिनेको छैन, यो बिउ नै परेको छैन। बिउ नपरेपछि के हुन्छ? काँडा मात्रै उम्रिन्छ, झाडी मात्रै उत्पन्न हुन्छ। सृष्टिको अगौटे फल बन्नलाई येशूको वचनले हामी नयाँ गरी जन्मेका छौँ। यसकारण याकुबले तल के भन्छ? मेरा भाइ हो, प्रत्येक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो, रिसाउनमा धिमा हुनुपर्छ, किनकि मानिसको रिसले परमेश्वरको धार्मिकता ल्याउँदैन। यसकारण सबै फोहोरलाई त्याग र नम्रताका साथ तिमीहरूको हृदयमा रोपिराखेको वचनलाई धारण गर। बिउ रोपेर ढक्कै घरमा आएर हामी बस्नु सक्दैनौँ। बिउ रोपेपछि के भयो? हामीले त्यसलाई निरीक्षण गरिरहनुपर्छ, त्यसको हेरविचार गरिरहनुपर्छ। अनि यही कुरा याकुबले बताउँछन्, नम्रताका साथ रोपिराखेको बिउलाई, वचनलाई धारण गर। आमेन। सृष्टिको अगौटे फल। तपाईँको सोच्ने तरिकै अर्कै हुनु पर्यो, तपाईँले आफूलाई हेर्ने तरिका अर्कै हुनु पर्यो। म परमेश्वरको वचनबाट जन्मिएको व्यक्ति, म सृष्टिको अगौटे फल हुँ। मेरो जीवनको काम छ, मेरो जीवन नै परमेश्वरको लागि उपहार हो। आमेन।